नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। कैलालीमा 28 वर्षीय केशरसिंह बुढाको हत्या भएको छ। घोडाघोडी नगरपालिका 8मा शुक्रबार राति खाजा खाने क्रममा विवाद हुँदा बुढाको हत्या भएको हो। उनको हत्या आरोपमा घोडाघोडी नगरपालिकाकै 18 वर्षीय बलबहादुर विक र 19 वर्षीय गङ्गा बुढा छेत्री पक्राउ परेका छन्। मदिरा सेवन गर्ने विषयमा विवाद भएपछि विक र बुढा छेत्री मिलेर केशर सिंहको हत्या गरेको प्रहरीले जनाएको छ। केशर सिंहको घर सुर्खेतको चौकिनी गाउँपालिका 3 मा रहेको छ। जेनजी आन्दोलनका प्रतिनिधिहरूले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिन राजनैतिक दल लगायत सबै तह र तत्कालै आह्वान गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री सुशीला कार्की र मन्त्री परिषदका सदस्यहरूसँग छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनीहरूले निर्वाचनमा सबै दललाई भाग लिन आह्वान गरेका हुन्। संसदीय अभ्यासमा रहेका पुराना दलहरू निर्वाचनमा भाग नलिए चुनाव नहुने अवस्था हुने भएकाले पनि घोषित निर्वाचनलाई सदुपयोग गर्नुपर्छ भन्ने आफूहरूको मान्यता रहेको उनीहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन सिंह केसीले यथास्थितिमा काङ्ग्रेस जनतामा जान नसक्ने बताएका छन्। आज पदाधिकारी र पूर्व पदाधिकारी बैठकका लागि पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका नेता केसीले अहिलेको विधि पद्धति र अनुहार लिएर जनताको बीचमा काङ्ग्रेस जान नसक्ने बताएका हुन्। उनले अहिलेको विधि पद्धतिलाई व्यापक परिवर्तन गर्न जरुरी रहेको पनि बताए। युवा पिँढीको धारणालाई प्रतिनिधित्व गरेर अघि बढ्नुको विकल्प नरहेको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेल अस्वस्थ भएपछि अस्पताल भर्ना भएका छन्। आज बिहान जेनजी प्रतिनिधिसँग शीतल निवासमा छलफल गर्दा गर्दै अस्वस्थ भएपछि पौडेललाई महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा भर्ना गरिएको थियो। हाल राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले जानकारी दिएका छन्। गत साताको बाढीले क्षतिग्रस्त बीपी राजमार्गको विभिन्न खण्डमा अस्थायी सडक बनाउने कार्यलाई तीव्रता दिएसँगै 19 स्थानमा डाइभर्सन बनाएर अवरुद्ध राजमार्ग आजदेखि खुलाइएको छ। शुक्रबार साँझ क्षतिग्रस्त सम्पूर्ण खण्डमा ट्र्याक खुलाएपछि परीक्षण गरी आज बिहानदेखि राजमार्ग पूर्ण रूपमा खुलाइएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। देशको वर्तमान र आर्थिक अवस्था र स्रोत सङ्कुचनको सम्भावित अवस्थालाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको खर्च नियन्त्रण गर्न विशेष निर्णय गरेको छ। प्रदेश सरकारको आजको मन्त्री परिषदको बैठकले प्रदेश सरकारको योजना तथा कार्यक्रममा विनियोजन भएको रकमको 80%लाई अधिकतम सीमा मानी योजना कार्यक्रम कार्यान्वयनमा लैजाने र मितव्ययिता अपनाउन प्रदेश सरकार मातहतका निकायलाई निर्देशन दिने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा अध्ययनरत 11,637 जना छात्र छात्रामा आँखा जाँच गर्दा 1,260 जनामा दृष्टि सम्बन्धी समस्या भेटिएको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले नेपाल नेत्र ज्योति सङ्घ र किर्तिपुर आँखा अस्पतालको सहकार्यमा हरेक वडामा कम्तीमा एक विद्यालय पर्ने गरी विद्यालय छनौट गरेर परीक्षण गरेको जनाइएको छ। बारामा माटो खन्ने क्रममा ढिस्कोले पुरिएर एकजना महिलाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा सिमरौनगढ नगरपालिका 5 निवासी 65 वर्षीय शरदा देवी रहेकी छिन्। झापाको कमल गाउँपालिका 7 रङ्गपुर स्थित केराबारीबाट 55 राउन्ड गोली बरामद भएको छ। स्थानीय 55 वर्षीय गङ्गा प्रसाद पाण्डेले गैराती केराबारीमा सेतो बोरामा गोली फेला पारेको बारे जानकारी गराएपछि गोली बरामद गरिएको झापाका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिए। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आउने सामानहरूमा हाल लागू भइरहेको 30% कर बाहेक थप 100% आयात कर लगाउने घोषणा गरेका छन्। यो सँगै चीन र अमेरिका बीच केही महिना अघिदेखि मत्थर देखिएको व्यापार युद्ध फेरि चर्किने सङ्केत मिलेको छ। ट्रम्पले नोभेम्बर 1 देखि वा सम्भव भए त्यसअघि नै लागू हुने बताइएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।